यस्तो देउरालीहरूमा चाहिँ ढुङ्गा र पात चढाउने चलन हुन्छ कि। Horror मुभीको जस्तो भएछ, रङ turn फिल्मको जस्तो भएछ। कता पछाडिबाट आएर यस्तो भाला भाला हानिदिएर हाम्रो दाजुको exercise सुरु भयो। हाम्रो चाहिँ गन्तव्य यहीँसम्म हुन्छ। अनि यस्तो काँक्रा देखेर म त अचम्मै परेँ, पुरै काँक्रै काँक्रा काँक्रै काँक्रा ऊ पर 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 पर। Hello hello, welcome back to my channel. अनि स्वागत छ हजुरलाई फेरि मेरो नयाँ भिडियोमा। After धेरै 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 समयपछि। अनि म चाहिँ हिजो घर आइसकेको छु।
च्याउ उम्रेर यहाँ त नखाने च्याउ।
ए त्यो छेउ सेतो के खरानी छेउ भन्थे होइन, long time पछि घर आएको छु। अनि आज यसो दुबईबाट मर्निङ walk हिँड्दिउँ न त भनेर मर्निङ walk चल्दिँदैछौँ। 5:30 बज्यो। साथमा आउनुहुन्छ हाम्रो दादा कोपिल Thapa. यता हेर न के र कोपिल र म भएर हामी मर्निङ वाक आएको छौँ। मौसम यस्तो छ, चिसो चिसो। यो पो हो त स्वर्ग, नमरिकन स्वर्ग जाने भनेको यहाँ हो कि। बुटवलको गर्मी छल्नलाई पुरै पिग्लेर आएको छु कि म यता पहाडतिर। अब यहाँ आएर बल्ल सम्हालिन्छु कि। यस्तो सम्हालिसकेको, हिजै हो सम्हालेको। पुरै यस्तो मजाको मौसम छ, बिहान बिहान यति मजाको चिसो fresh हावा खाँदै मर्निङ वाकको आनन्द लिँदैछौँ। बिस्तारै बिस्तारै हल्का घरभन्दा थोरै पर मर्निङ walk गरेर फर्किन्छौँ। यसो बल्ल जाँदैछौँ, धेरै त होइन, 5-6 kilometre हिँड्ने अनि फर्किने। जाँदा 5-6 आउँदा 5-6 गर्दा 10-12 भइहाल्छ। बिहान बिहान 10 kilometre हिँडेपछि थोरै नहिँड्न भन्दा त्यही भए पनि हुन्छ भन्ने हिसाबले
त्यही भएर त्यस्तो भइहाल्छ होइन sir.
हिँडिन्छ भनेर आइरहेछौँ। अनि यता चाहिँ हाम्रो त्यो Bhadgaun भन्छ नि, अनि Bhadgaun जाने बाटोतिर यता जुरे ढुङ्गासम्म जान्छौँ अनि फर्किन्छौँ। मौसम चाहिँ हेर्नुहोस् यस्तो मजाको छ। उता बुटवलतिर पुरै गर्मी भएर आगो निस्किँदैछ।
आएको नि
यता यस्तै मैले ज्याकेट लगाएको छु, उहाँ गन्जी लगाएर पनि पुरै पसिनाले भिजिन्छ। यहाँ ज्याकेट लगाएको छु मैले। यिनी त यतै बसेर बानी परेर है T short लाएर आएछन्। हुन त म पनि कुन सा बजारिया हो र, म पनि यतैबाट गएको हो। त्यही पनि एकछिन time लाग्छ नि त घुल्नलाई। हिजो आएको आज आएर हो T सर्टै लाएर हिँड्ने त सकिन्न नि त, शरीरले पनि एकछिन के अरे त्यो सन्तुलन खोज्छ। त्यो भएको भएर ज्याकेट लगाएको छु। त्यस्तो त्यो भएको छैन, शीतल भएको छ, मजा आएछ। एकछिन चाहिँ अब हामी हिँड्छौँ। यो मौसम हेर्दा चाहिँ आनन्द आला छ कि। यस्तो शीतल मौसम छोडेर के गर्नु, अब घर बाहिर जानै पर्यो कमाउनको लागि। Good छोडेर चरा चारो टिप्न जानै पर्छ। गुडमा बसेर अब दिन्न कसैले पनि, त्यस्तै हो कि। जुरे ढुङ्गा भनेको चाहिँ यो भएको भएर है, हेर्नुहोस् यो पुरै एउटै ढुङ्गा हो क्या यो सबै। त्यो भएको भएर जुर भन्छ क्या, ठुलो ढुङ्गालाई Nepali ठेट भाषामा जुर भन्छ। त्यो भएको भएर जुर ढुङ्गा गर्दा जुरे ढुङ्गा, जुरे ढुङ्गा। यो त अझै यो बाटो खन्दाखेरि छुट्टिएर झरेको ढुङ्गा यहाँ छ। यो दुईटा यिनीहरू जति पनि देखेछ यो सबै छुट्टिएर झरेको ढुङ्गाहरू हो। यो सिँगै यो ढुङ्गाहरू हो। अनि हाम्रो चाहिँ यता गाउँघरतिर फेरि कस्तो चलन हुन्छ भन्दा यस्तो देउरालीहरूमा चाहिँ ढुङ्गा र पात चढाउने चलन हुन्छ कि। प्रकृति पुजारी हुन्छ नि त, त्यो भएको भएर ठाउँ ठाउँमा रगरगमा देउता बस्नुभएको हुन्छ। ए देउरालीमा फुलपाती चढाएर हामी अब अगाडि बढ्दैछौँ। धेरै अगाडि जाँदा जानौँ, थोरै अगाडि गएर। अनि तर मौसम चाहिँ क्या मजा, क्या आनन्द भएको छ क्या।
मनि सरर हुने खालको। अगाडि के बनकुखुरा उड्यो भनेको त कौवा पो रहेछ। अगाडि गएको मान्छे नै नदेखिने भएछन्, त्यस्तो कुहिरो लाग्छ हौ, अलिअलि देखिन्छ। यस्तो पो हो त मौसम त। फेरि यस्तो पनि हो, अब बुटवलतिर गर्मी भयो भन्छन्, भनिन्छ, गर्मी हुन्छ पनि। फेरि अब आफ्नो मौसम अनुसार हुनै पर्यो नि त। अब गर्मी मौसम छ अहिले, गर्मी हुनु पर्यो, जाडो मौसममा जाडो हुनु पर्यो। आफ्नो धर्म निभाएको हो नि त उसले पनि। अब गर्मी मौसममा गर्मी नभएर जाडो भइदियो भने त त्यो मतलबै भएन नि, होइन र? आफ्नो धर्महरू त प्रकृतिले पनि मान्छे कि आफ्नो धर्म आफ्नो प्रक्रिया निभाउनै पर्दो रहेछ सबैले, मान्छे होस् कि प्रकृतिले। गर्मी मौसममा गर्मी हुन्छ, जाडो मौसममा जाडो हुन्छ, त्यो सबै प्रकृतिको नियम हो। त्योभन्दा opposite भइदियो भने त अब खिलाफ भइहाल्यो नि, त्यसपछि त प्रकृति नै असर पर्दै जान्छ नि त। त्यो भएको भएर आफ्नो धर्म निभाएको हो उनीहरूले पनि, त्यही भनेर बुझिदिउँ। हाम्रो दाजुको exercise सुरु भयो। हाम्रो चाहिँ गन्तव्य यहीँसम्म हुन्छ, अनि यसपछि चाहिँ हामी फर्किन्छौँ। एकछिन हामी exercise गर्छौँ यहाँ बसेर। अब stand त छैन मोबाइलको, अब यस्तै राखेर।
हाम्रो प्रक्रिया पुरो।
हामी चाहिँ अब ठ्याक्क हल्का exercise गऱ्यौँ 2-4 minute. अनि थोरै गर्मी पनि भएर ज्याकेट फुकाल्ने भए, हल्का पसिना पनि आयो। यिनी त यसै पनि T short लगाएको थिएँ, गन्जी लाउने भए, म ज्याकेट लगाएको थिएँ, T short लाउने भएँ। अब मौसम चाहिँ हेर्नु सक्नुहुन्छ, पुरै Bhutia horror मुभीको जस्तो भएछ, रङ turn फिल्मको जस्तो भएछ। कता पछाडिबाट आएर यस्तो भाला हानिदिएर सिद्धाइदिने हो, त्यस्तो खालको मौसम भएछ। एक्लै एक्लै हिँड्यो भने त होइन काम छैन, दगुर्नु पर्छ यो बाटो त एक्लै त, त्यस्तो भएछ।
त्यसै त डराउनु दिन्छ भन्छ नि, बाघ भेटिन्छ क्या यहाँ त फेरि।
त्यसै त चितुवा
यस्तो टाउकोवाला भेटिन्छ अरे के, ठुलो टाउकोवाला।
यस्तो छ area पुरै हुस्सु लाएर हुन त यस्तो नै भने त ठाउँ त राम्रो छ, ठिक छ। हुस्सु लगाएको भएर Horror देखेको हो कि खास।
त्यसमा त्यो ढुङ्गा
अब हुन त फेरि यस्तो बेलामा पर कुनै एउटा ढुङ्गा भयो भने पनि डर लाग्ने जस्तो देखिन्छ क्या, छाया होइन, त्यो भएर नि डर लाग्छ। अब एक्लै भएको भए उहाँको त्यो सेतो वस्तु देखेर डर लाग्थ्यो, अहिले दुईजना पनि ढुङ्गा त हो भन्ने हुन्छ। तर जे जस्तो भए पनि डरै लाग्ने भए पनि मौसम चाहिँ बहुत मजाको आनन्दको छ। देउरालीमा यहाँ हल्का पूजासुजा ध्वजाहरू चढाउनु भएको छ।
कोहीले यस्तो गरेर घाप्प ढलेर फुक्नु कि होइन यहाँ।
पुरै यत्रो पहाड छ, अझ गएको पहाड झर्दैन यत्रो त,
ए फुक्न चाहिँ सक्छन्।
धेरै जसो उतैतिर भार छ, यता त्यो घोप्टी पनि परेन, यत्रो कम हो र।
पट्काउने खतरनाक
यो एरियामा सबैतिर पखनबेत पाइन्छ है साथीहरू। पखनबेतको रक्सी त कसले खानुभयो होला नि, यो सबै area भनेको पखनबेत पाउँछ यसमा।
औषधि हुन्छ।
औषधि हुन्छ भन्दै रक्सी खाँदै गर्ने रक्सी साथीहरूको लागि यो ठाउँ है, पखनबेत पाइने। पसिनै आयो।
बल्ल शीतल भगवान् T-shirt खोलेको त।
Main साथीहरू यहाँ छ है। अब खजाना, main खजाना हेर्नुहोस्। अब सरर सरर यी खजाना त यस्तो हो नि। यता यत्रो बाटो छ जम्मा, jeep लिन पर्यो भने बाटो यही है, पैदल हिँड्ने मान्छे। अनि यहाँ पुरै नामै भनभने भिड छ। भनभने भनेको अब त के हो, अब यो भनभने भनेको अब कस्तो हो कस्तो, अब यस्तो कहाँ हो कहाँ हो के यो भिड त अब यस्तो छ। भनन रिगाउँछ नि कुनै चिज देखेर, त्यो भएको भएर यो भिड देखेर भनन रिगाउने भएको भएर नामै यसको भनभने। यो के अरे उचाइसँग डर भएको मान्छेहरू यो छेउमा जान्नन् के, यहाँ छेउमा आएपछि रिगाउँछ तिनीहरूलाई। यस्तो छ यो भिड, त्यही भएर नामै भनभने भिड हो यो। यो भिड हुँदै हामी Gorkhali वीर गोर्खालीहरू फेरि बिहान बिहान मर्निङ walk आइरहेछौँ। अबको 10-15 मिनटमा घर पनि पुगिन्छ। मनोरम दृश्यहरूको साथमा बढ्दैछौँ। हामी मर्निङ walk गरेर पनि घर आइपुग्यो। म तलतिर झरेछु, घर त माथितिर हो है। तलतिर मकैले ढाक्न लाग्यो घर पनि, अब बिस्तारै बढ्दैछ मकै। तलतिर कोपिलसँग झरेको त दाइकोमा।
ए साह्रो साह्रो भ्याइएछ
अनि यहाँ हेर्नुहोस् त, काँक्रा देखेर म त अचम्मै परेँ, पुरै काँक्रै काँक्रा काँक्रै काँक्रा। ऊ पर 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 आँखलै पछि छ के काँक्रा त। यी आँख्ला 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 पुरै काँक्रा छ काँक्रा। यी यो आँख्लामा छ, यो आँख्लामा छ, जता हेर उतै काँक्रा छ। यता त्यस्तै छ, यी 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 यता त्यस्तै छ, यता त्यस्तै छ। कति खाऊ, खाएर सिद्धिन्न। यता डल्ले खोर्सानीको बिउ छ, यहाँ यो डल्ले खोर्सानी पुरै लगाइसक्नु भएको छ। यता फर्सी छ, फर्सी चाहिँ कुन लगाइसकेछ, धेरै पानी परेर अब बिस्तारै कुदैछ। उता तने बढी छ। ए organic पुरै local खाना त के खाऊ। उता सेबी छ, जे मन लाग्छ त्यही। टिप्पे छ खाएको छ, टिप्पे छ खाएको छ। के किन्न जानुपर्छ आज बजार हो भन्ने पनि छैन। बारीमा गयो, कहिले सेबी टिप्यो खायो, कहिले बडी टिप्यो खायो, कहिले फर्सी टिप्यो खायो। बस्नु त पहाडमा हो, के गर्नु अब, सबै कुरा फेरि पहाडमै बसेर पनि नपाइने, त्यो भएको भएर। यो काँक्रा चाहिँ मैले घर जाँदा Butwal जाँदा लग्छु जे होस्। ए यहाँ फेरि मैले हिजोले कुखुरा लिएको थिएँ। ए कुखुराको दाना दिँदै अब बिहानको नित्य कर्मसँगै
अरू त गयो बाहिर।
कुखुराहरू त बाहिर गइसक्यो। यो काँक्रा चाहिँ मैले लग्न पर्छ, Butwal जाँदा दुई तिनवटा लगेर जाने हो। यस्तो मन बहलाउनेवाला छ नि यो। ल अहिलेको लागि चाहिँ यति नै। Organic video भनौँ न, बिहान बिहान मर्निङ walk गरियो, जस आधी घन्टा भए पनि fresh भएर आइयो। अनि यहाँ आएर यस्तो दामी हरियो हरियो सागसब्जी देखेर झनै fresh भयो। अर्को भिडियोसम्मको लागि चाहिँ बिदा दिनु होला। अहिलेलाई छुट्टिन्छु। हस्त, by by.